चाहिँ हामी तपाईँहरूलाई भद्रपुरदेखि मेची खोलाको दृश्य देखाउँदैछौँ। तपाईँहरू देखिराख्नु भएको छ, यहाँनिर चेकिङको काम हुँदैछ है प्रहरीहरूद्वारा। हजुर, अर्को मेची पुल, काँकरभिट्टाको मेची पुल छ। यतिखेर चाहिँ हामी तपाईँहरूलाई नेपाल र भारत जोड्ने यो मेची पुलको दृश्य देखाउँदैछौँ। बोर्डर छ र यस्तो देखिन्छ अहिलेको मेची पुलको दृश्य। भद्रपुर र गलगलिया जोड्ने मेची पुलको दृश्य यस्तो छ र यो मेची पुलको बोर्ड चाहिँ पुरानो भइसकेछ, चेन्ज पनि गर्ने बेला भएछ है। यस्तो देखिन्छ यहाँको दृश्य। सिलगढी साइडतिर पुग्न सकिन्छ। यहाँबाट चाहिँ के भन्छ यो ठाउँ? यो म त्यति धेरै यो साइडमा चाहिँ आएको छुइनँ।
यहाँबाट गलगलैया, ठाकुरगञ्ज, किशनगञ्जहरू होइन पनि पुग्न सकिन्छ।
हजुर
र
यतिखेर चाहिँ हामी तपाईँहरूलाई मेची पुलको दृश्य क्यामेरामा कैद गरेर देखाउँदैछौँ। पछाडिपट्टि देखिराख्नु भएको छ तपाईँले मेची पुलको सुन्दर दृश्य र यतापट्टि खोला छ, तोर्सा नदी होइन। यस्तो देखिन्छ यहाँको दृश्य। यो मेची पुलको लम्बाइ चाहिँ 560 मिटर रहेको छ। यस्तो देखिन्छ यहाँको दृश्य है। यसरी हामी चाहिँ यो मेची खोलाको चाहिँ दृश्य अवलोकन गरेर हाम्रो साथमा जनक सर पनि हुनुहुन्छ है। यस्तो छ यहाँको दृश्य। हेलो जनक सर, के छ सर खबर?
हजुर सर, हेलो। एकदमै रमाइलो लाग्यो है सर।
यतिखेर कस्तो रहेछ, कस्तो महसुस भयो तपाईँलाई सर?
मलाई चाहिँ एकदमै शान्त, हल्का चिसो चिसो होइन, अनि मेची नदीमा हल्का बाढी आएको पनि तपाईँहरूले देखिरहनु भएको छ।
हजुर,
यो चाहिँ हाम्रो नेपाल भारत सीमा रहेछ होइन।
हामी फरेन कन्ट्री लाग्दैछौँ,
यो चाहिँ हाम्रो चेक पोस्ट रहेको छ।
विदेश।
यहाँ चाहिँ यसो सरहरूले चेक जाँच पनि गर्दै हुनुहुन्छ। सुरक्षा फाँटका सरहरूले चाहिँ यसरी सामानहरू चाहिँ कसरी आइरहेको छ भनेर चाहिँ यहाँबाट चाहिँ सरहरूले यसो चेक जाँच गर्दै हुनुहुन्छ।
हामी
यसरी यस्तो दृश्य चाहिँ हामी देख्न सक्छौँ।
मेची खोला पूर्वपट्टि रहेको दृश्य यस्तो देखिन्छ। यहाँबाट चाहिँ यता इन्डिया जाने हो र मेची खोला पूर्वपट्टिको चाहिँ यस्तो देखिन्छ यहाँको दृश्य होइन।
हजुर नमस्कार सबैजनालाई।
आजको यात्रा कस्तो भयो, हामी कहाँ छौँ थोरै बताइदिनु।
पक्कै पनि निकै रमाइलो भइरहेको छ सर। हामी चाहिँ यतिखेर ठ्याक्कै यो नेपाल भारतको सीमा अन्तर्गत यो मेची पुलको किनारमा छौँ र आज हाम्रो यात्रा चाहिँ गलगलिया भारतसम्म रहेको थियो। त्यसैले एउटा जानकारीमूलक भिडियो अथवा एउटा सम्झना स्वरूप यो भिडियो सामग्री बनाइरहेका छौँ।
यतापट्टि इन्डिया पर्छ होला नि सर।
हजुर, यो पारी चाहिँ इन्डिया पर्छ। यो दुवै सीमामा चाहिँ उतापट्टि चाहिँ भारतीय सुरक्षाकर्मी हुनुहुन्छ भने यता चाहिँ नेपाली सुरक्षाकर्मी हुनुहुन्छ।
यतिखेर
दुवै पक्षकोले चाहिँ यतिखेर चाहिँ चेक जाँच गरिरहनु भएको छ। यही भनौँ।
हामी मेची खोलाको पूर्वपट्टि रहेको यो चेकपोस्ट यहाँ यो नेपालकै हो है। र यहाँदेखि उता परदेखि चाहिँ पर जुन चेकपोस्ट छ त्यहाँदेखि चाहिँ इन्डिया पर्छ। यसो देखिन्छ। यहाँदेखि चाहिँ देख्न सकिन्छ है, यहाँनिर विभिन्न खाद्यान्नको चिजहरू सामानहरू चाहिँ लिएर आउनुहुँदो रहेछ। साइकलमा त्यहाँ एकजना दिदीले लाँदै हुनुहुन्छ है। यस्तो छ यहाँको दृश्य।
हामी यतिखेर ठ्याक्कै मेची नदीमा रहेका छौँ। यहाँ चाहिँ विशेष गरी भारतबाट चाहिँ नेपालतर्फ पशुपक्षीदेखि लिएर चाहिँ अन्य सामानहरू यसरी ल्याउँदै गरेको अवस्था हामी देख्न सक्दछौँ।